नमस्कार, म अर्जुन छेत्री, आर्य चियाबारी निवासी। र आज यसरी प्रेसमा चाहिँ किन आउनु पर्यो भन्दा चाहिँ मुख्य विषय चाहिँ हामी एउटा बिमारीको विषय लिएर आएको छौँ, जो चाहिँ आर्य चियाबारी अन्तर्गत चिलाउन्टर गाउँको, उहाँको श्रीमानको नाम चाहिँ सपन गुरुङ, बिमारीको नाम उहाँको श्रीमती चुनौती गुरुङ हुनुहुन्छ। र उहाँलाई अचानक आज किडनीको बिमारले चाहिँ कसरी भेट्यो भन्दा चाहिँ उहाँको प्रेसर बढिरहने बढिरहने, दार्जिलिङको प्रायः डक्टरहरूलाई देखायो, भएन, एकदमै हाई भइरहने। अन्त लास्टमा सिलगढी लग्यो। सिलगढी लगेर सिलगढी लाँदा पनि त्यो दबाई खाउन्जेलसम्म चाहिँ अलिक रिलिफ हुने, त्यहाँबाट भएन, प्रेसर नै हाई भयो, हाई हाई नै भइरहने। र त्यस पश्चात डक्टरहरूले एउटा उसको टेस्ट गरेपछि उसको किडनीपट्टि ड्यामेज देखायो। अन्त किडनी गर्दाखेरि चाहिँ भरे उहाँको किडनी ड्यामेज देखायो दुइटै। न्युटियामा एउटा डायलिसिस गर्यो। डायलिसिस गरेपछि अलिकति प्रेसर घट्यो। त्यहाँदेखि न्युटियाको डक्टरले एउटा दुइटा डायलिसिस गरेपछि चाहिँ उहाँलाई चेन्नाईको एपोलोमा जानु, त्यहाँबाट एउटा टेस्ट गरेर आउनु भन्दा चाहिँ त्यहाँ गएर टेस्ट सेस्ट गर्दाखेरि दुइटै किडनी ड्यामेज देखायो। एउटा 5% मात्रै छ भन्ने भयो, एउटा 7% रिपोर्टै छ। त्यहाँबाट फेरि बिचरा घरकोहरू भेलोर लग्यो, त्यहाँ एउटा मेडिसिनले काम गरिसक्यो। भेलोरमा पनि सेम चेन्नाईकै एपोलोकै रिपोर्ट आयो। रिपोर्ट आएर ट्रान्सप्लान्टको उहाँहरूको एकदम कन्फर्म भएको, दुइटै हस्पिटलले ट्रान्सप्लान्ट बाहेक चाहिँ उपाय छैन भन्ने भयो र उहाँहरू आउनुभयो। आएपछि बिचरा एउटा कमानको जुन बिमारी हुनुहुन्थ्यो, उहाँ चाहिँ कमानको एउटा वर्कर, उसले नै घर चलाइरहेको थियो। उहाँ नै त्यस्तो अवस्थामा पुगेपछि उहाँको श्रीमान आएर प्रशस्त मात्रामा हामीले समाजकोहरूलाई बोलायो। बोलाएपछि उहाँले रिक्वेस्ट गर्नु, उहाँ दिनुभयो, मेरो त अब उपाय छैन, बेसी खर्च आउने भयो भनेर भन्नुभयो। भनेपछि उहाँले डक्टरले दिएको एउटा रिपोर्ट देखायो। हस्पिटल खर्च मात्रै 10 लाखको आयो। त्यहाँदेखि डोनर खोजेपछि डोनरले 17 लाखको कुरा गर्यो, टोटल 27 लाख भयो। त्यो त उहाँ मात्रै होइन, हामीलाई पनि त्यस्तो खालको परिआयो भने हामी पनि हात उठाउनुपर्छ, सक्दैनौँ हामी। त्यहाँदेखि उहाँले लिखित रूपमा ग्राम सेवक समाजलाई दिनुभयो, मेरो अब केही उपचारको लागि तपाईँहरूले गरिदिनुहोस्, मेरो श्रीमतीको ट्रान्सप्लान्ट बाहेक केही उपाय नै रहेन र म तपाईँहरूलाई 10 औँला जोडेर बिन्ती गर्छु भनेर रुनु थाल्यो। रोएपछि हामी गाउँघर सबै जम्मा भएर भेला भयौँ, के गर्नुपर्ने त भन्ने एउटा सोच, मिटिङ सभा भयो। सभामा त्यहाँदेखि सबैले नै भयो, मर्नु दिनु त भएन, बचाउनुपर्छ, कतिसम्म के कसो गर्नुपर्छ हामीले गर्नुपर्छ, खट्नुपर्छ उहाँको लागि भन्ने भएर त्यहाँदेखि गाउँघरमा पनि एक दुई पैसा उठायौँ। त्यहाँदेखि कमान कमान गाउँ गाउँमा गएर पनि हामीले उठायौँ। फेरि त्यो मात्रै नभएर हामीले एउटा हिमाली च्यानल मार्फत यहाँ राजु भाइले गीत गाएर बिमारीकै लागि दुई पैसा उठाएको हामीले देखिरह्यौँ र हिमाली च्यानलको मार्फतै हामी आयौँ। आएर राजु भाइसँग परिचय गरौँ, भाइ हामीलाई यस्तो यस्तो आपत लागेको छ, आइलाग्यो र हामी के गर्नु, अब तपाईँले यसो सहयोग गरिदिनुहुन्छ कि भनेर भाइले पुरा रिपोर्टहरू माग्नुभयो। रिपोर्टहरू मागेपछि हुन्छ दाजु, मलाई एउटा लेखेर दिनुहोस् र यता म्युनिसिपालिटी पनि एउटा के अरे अथराइज माग्नुहोस्, म जति सक्दो सबैलाई नै मैले हेल्प गरिरहेको छु, म सक्षम फाउन्डेसनको हो, र गरिदिन्छु भनेर चाहिँ उहाँले 10-15 दिन बादमा चाहिँ भाइले नै एकदम गीत सितहरू गाएर जस्तो अरू बिमारीलाई गर्यो त्यसरी नै उहाँले चाहिँ कलेक्सनहरू गरिदिनु भएको छ। र अहिले बिमारी चाहिँ हाम्रो सिलगढीमा छ र उहाँको डायलिसिस चलिरहेको छ। हप्तामा दुई ताल थियो, अहिले तिन ताल पुग्यो। अन्त घरको मान्छे चाहिँ उहाँको हस्बेन्डहरू भनौँ, छोरी सानै छ, छोरीले दिन्छु भन्दा चाहिँ आमाले मानेन। आमाको भनाइ चाहिँ के छ भने, म त एउटा यसरी खजा भए भए मेरो यत्रो सानो उमेरको छोरीहरू पनि खजा हुन्छ, तैँले के अरे किडनी दिस् भने चाहिँ म लिँदिनँ भन्ने भयो। र बाउ छोरीहरू लागि परिरहेको छ किडनी डोनर खोज्नुको लागि, नेपालतिर पनि गएको छ, आफ्नो मान्छेहरूलाई पनि सहयोग गरेको छ र क्यालकाटा पनि जान्छु भन्दैछ र ट्रान्सप्लान्ट गर्ने चाहिँ उहाँले सोचिसकेको छ। अब त्यसको पछाडि के हुने कसो हुने त्यसमा चाहिँ त्यो थाहा छैन। र यति भन्दै म सबैलाई यसरी हामीले आर्य ग्राम सेवक समाजको तर्फबाट जसलाई रिक्वेस्ट गरेको थियौँ, बिन्ती चढाएको थियौँ, सबैले सहयोग गरिदिनु भएको छ। सबैलाई नै मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिँदै मेरो सानो दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।
सम्पूर्णमा सेवान्ने, म राजु राई, सक्षम फाउन्डेसन संस्थापक है। आज हामीले आर्य समाजका प्रेसिडेन्ट सेक्रेटरी ज्यूलाई हामीले यहाँ बोलाएर, सक्षम फाउन्डेसनले बोलाएर जो जति हामीले डोनेसन ड्राइभ म्युजिकल प्रोग्राम राखेर उठाएको थियो, त्यो रकम उहाँलाई हामीले दिनको लागि चाहिँ यहाँ विशेष आज प्रेस मिट गरेको। किन भन्दाखेरि म बार बार भन्छु, यो सबै पैसा जति पनि तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर है, यो जनताको पैसा हो है, यो हाम्रो पर्सनल पैसा होइन। त्यो कारणले हामीले जनताको पैसा कहाँ जाँदैछ र कसलाई दिँदैछौँ, हामीलाई पक्का त्यो जनतासम्म पुर्याउनै पर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त अब त्यति अन्जान पनि छौँ यस्तो कुरामा, सोसियलमा बल्ल बल्ल हामीले एउटा आँटले मात्रै हामीले गर्दछौँ है। किनभने फाइनेन्सियलको प्रब्लमले गर्दाखेरि धेरैजना मेरै सामने मरेको पनि देखेँ है, मेरै गाउँको मेरै बहिनीहरू पनि देखेँ। त त्यस्तो नहोस् भनेर कतिसम्म हुन्छ हदसम्म हामीले सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ एउटा माध्यम, एउटा डोनेसन ड्राइभ गीत गाएर आफ्नो कलालाई प्रस्तुत गरेर मनोरञ्जन दिलाएर हामीले यो डोनेसन ड्राइभ उठाइरहेका छौँ र उठाउँदैछौँ पनि हामीले। र हामीले यसरी नै आर्य चियाबारीका श्रीमती चुनौती गुरुङ नानालाई हामीले आज हस्तान्तरण गर्दछौँ। र विशेष यो यसमा हामीलाई गर्दाखेरि जब उहाँको समाजका उहाँहरू दुईजनै आउनुभएको थियो म भएकोमा है, उहाँहरू आउनु भएर एउटा हामीलाई सेवाको पुर्याइदिनुहुन्छ कि भन्ने एउटा आह्वान गर्दाखेरि हामीले विशेष उहाँको पुरै हामीले फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत हेरिरहेको थियो कि उहाँको क्रिटिकल अवस्था थियो है। त्यो कारणले गर्दाखेरि मैले पनि नाइ भन्नु सकिनँ है, किन हाम्रो हालैमा प्रोग्राम चल्दै थियो अरू पनि है। तर त्यो हुँदा हुँदा पनि हामीले उहाँसित सल्लाह गरेर एउटा क्रिटिकल अवस्थामा जेन्युन कुरा थियो है, अन्त हामीले कतिसम्म हदसम्म गर्नु सक्छौँ भन्ने हिसाबले हामीले सुरु गर्दाखेरि आज आएर चाहिँ हामीले उहाँलाई यति केही रकम हामीले दिँदछौँ। र यसमा विशेष हाम्रा दार्जिलिङका कलाकारहरूलाई जो मसित जोड्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद र दार्जिलिङका जनताहरूलाई चाहिँ एकदमै धन्यवाद, किनभने तपाईँहरूले गर्दाखेरि अहिले सक्षम फाउन्डेसनले यसरी डोनेसन उठाएर दिने एउटा मौका पायो है। एउटा हामी युथ केटाहरूलाई प्रोत्साहन हुँदैछ, राम्रो कुरा हो, एकदमै ठुलो कुरा हो है। हामी गीत मात्रै गाएर अरू हामी केही पनि गर्दैनौँ र हामीले कसैलाई जबरजस्ती डोनेसन उठाउने काम है, बाटोमा हिँड्दै गरेको मान्छेलाई जबरजस्ती दिनुहोस् भन्ने काम हामी गर्दैनौँ। कारण डोनेसन भन्ने कुरो जबरजस्ती दिइँदैन, आफ्नो सहृदय दिनुपर्छ। जसरी तपाईँलाई म एउटा चिज देखाउँछु है, यो एकजना मलाई पनि थाहा छैन को अन्जान मान्छे आउनुभयो है, उहाँले सायद कहिलेदेखि यसरी नै राखिराख्नु भएको थियो पैसाहरू है। म उहाँको नाम पनि चिन्दिनँ, तर उहाँले न्युज हेर्नु भएको छ भने पक्का सक्षम फाउन्डेसनलाई जब तपाईँहरूले यो दिनुभयो, एउटा यही लिफाफामा बाँधेर दिनुभएको थियो। अन्त आज उहाँको घरमा पनि 800 कति रहेछ, उहाँको समाजमै ह्यान्डओभर गर्दछु। यो पनि तपाईँलाई धेरै धन्यवाद। र अर्को यो खुद्रा पैसा यो पनि यही पोलिथिनमा यसरी नै दिनुभएको थियो। अन्त यसमा मैले हिजो गने कति रहेछ भन्दा 183 रुपिस कि कति थियो, त्यो टोटल मिलाएर चाहिँ आज समाजका सेक्रेटरी र प्रेसिडेन्टज्यूलाई हामी सक्षम फाउन्डेसनबाट 74,633 रुपिस आज उहाँलाई हस्तान्तरण गर्दछौँ। यसमा 73 रुपिस चाहिँ उहाँलाई हामीले अन क्यास दिँदछौँ र 74 टोटल हाम्रो हिसाबमा चाहिँ 74,633 रुपिस, यसमा 1000 चाहिँ अनलाइन गएको छ। उहाँ एकजना मुखियाजी हुनुहुन्छ है, नाम नलिनु भन्नुभयो उहाँले। एकजना के अरे छेत्रीज्यू र अन्य हामीहरूमा छ त्यसको डिटेल है राखेछौँ, तर नाम नलिनु भन्नुभयो उहाँले। र उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद र दार्जिलिङवासीलाई त एकदमै धन्यवाद। तपाईँहरूको यो सहयोगले आज यति भए पनि रकम हामीले उहाँको बिमारीलाई सम्मान पुर्याउने मौका पायौँ र उहाँलाई दिँदैछौँ पनि। र यसमा हामीले सघाउनु हुने सिङ्गर भीम बर्देवाज्यू है, वन्दना मोक्तानज्यू, यति चाहिँ हाम्रो सिङ्गरमा सहयोग गरिदिनु भयो है, गीत गाइदिनुहुन्छ उहाँहरू आउनु भएर। र हामीलाई गीत मात्रै गाउने मान्छे नचाहेर यो टिममा एउटा एडमिनिस्ट्रेसनको लागि पनि मान्छे चाहिन्छ, जसमा कि ब्याट्री ल्याउने पानी खान मन लाग्छ, पानीहरूको बोतल, तातो पानी गरम गरेर ल्याइदिने, यो पनि अनिवार्य छ। यसमा चाहिँ हामीले एकदमै हाम्रो यहाँ हुनुहुन्छ कुबेर सुब्बाज्यू है, उहाँलाई चाहिँ हामीसित जोड्नु कारण उहाँको अनुभवी मान्छे पनि हुनुहुन्छ, उहाँ सोसियल वर्कर पनि एकदमै राम्रो हुनुहुन्छ है। उहाँ पनि हामीसँग जोडेर यो काम गर्नुभयो र सबैजना दार्जिलिङवासीलाई धेरै धेरै धन्यवाद। र यो आज 73,633 रुपिस चाहिँ आज उहाँलाई हस्तान्तरण गर्दछु, उहाँ प्रेसिडेन्ट सेक्रेटरीज्यूलाई। र 1000 अनलाइन गएको हुनाले गर्दाखेरि हाम्रो टोटल एमाउन्ट चाहिँ सक्षम फाउन्डेसनबाट 74,633 रुपिस चाहिँ हामीले उहाँको समाजलाई दिन चाहँदछौँ।
नमस्कार है, सम्पूर्ण डिसिसिएन हिमाली च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई मेरोबाट नमस्कार है। म सङ्गिन प्रधान है, आर्य ग्राम सेवक समाजका एडभाइजर। र विशेष के भन्नु छ भने जति पनि हाम्रो बिमारीको बारेमा तपाईँले सुनिहाल्नुभयो, वृत्तान्त बताइहाल्नुभयो है, र यस विषयमा म लामो बोल्न चाहन्न। विशेष म धन्यवाद दिन चाहन्छु सम्पूर्ण, भनिन्छ अब दार्जिलिङ एउटा भगवान्ले बास गरेको ठाउँ हो है। त्यसरी नै हो रहेछ कि अब जति पनि मानिसहरू देख्छु कसैले कसैलाई सहयोग गरिरहेकै हुन्छ, मानिसहरूमा होस् नहोस् र पनि एक दुई रुपियाँ जसरी कसै बिमारीको छ साथमा जसरी बिमारीको उठाउँदैछ दिइरहेकै हुन्छ। साँच्चै नै यो दार्जिलिङ एउटा भगवान्ले बास गरेको ठाउँ हो। त्यसरी नै हाम्रो जसले यस चुनौती बिमारीको निम्ति सहयोग गरिदिनु भयो सम्पूर्णलाई मेरोबाट धन्यवाद। विशेष हाम्रो सक्षम फाउन्डेसनका भाइ राजु भाइलाई मेरो तर्फबाट साथै हाम्रो आर्य ग्राम सेवक समाजको तर्फबाट हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले हाम्रो एउटा बोली राखिदिनु भएर एकदम यो सर्ट पिरियडमा पनि उहाँले यति राम्रो रकम हामीलाई दिनुभयो है। यो एउटा ठुलो सहयोग हो बिमारीको निम्ति। त्यसरी नै हाम्रो म्युनिसिपालिटी चेयरम्यान है, भाइस चेयरम्यान, उहाँलाई पनि हामी समाजतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हाम्रो सम्पूर्ण जति पनि हाम्रो महानुभावहरूले है, जसले उहाँको डोनेसनको निम्ति केही रुपियाँ होस् नहोस् उहाँको निम्ति सहयोग गरिदिनु भएको छ, यो उहाँलाई पनि हाम्रो आर्य ग्राम सेवक समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष भन्नु त के छ र है, यसरी नै अब यो बिमारीको निम्ति त यो ठुलो रकम हो र जति पनि उहाँको एउटा इस्टिमेट छ त्यो इस्टिमेट अनुसार त एकदम थोरै रकम हो है। र पनि हामीले चारैपट्टिबाट कतिवटा सोर्सेसहरू लगाएको छौँ कसरी यो धन सङ्ग्रह गर्ने है। र त्यसरी नै अब फेरि अब उहाँको कतिवटा ट्रिटमेन्टहरू चल्दैछ र उहाँलाई कतिवटा फेरि धन सङ्ग्रहको जरुरत पर्ला है। यसरी नै अब सहयोगको निम्ति फेरि पनि अब तपाईँहरूको समक्ष हामी आउनु पर्ला है कुनै समय। त्यसरी नै सहयोग गरिदिनुहुन्छ भनी म आन्तरिक हृदयबाट तपाईँलाई एउटा बिन्ती गर्न चाहन्छु। र साथै उहाँ सक्षम फाउन्डेसनका भाइ है, उहाँले हामीलाई तपाईँको रुपियाँ 74,000 है, 74,633 रुपियाँ उहाँले हाम्रो बिमारीको निम्ति एउटा कलेक्सन गरिदिनु भएको छ है। र त्यसरी त्यसमा 73,633 क्यास अनि 1,000 चाहिँ उहाँले अनलाइन गएको छ भन्नुहुँदैछ है। र 73,633 रुपियाँ चाहिँ उहाँले हामीलाई आज दिनुहुँदैछ है। र पैसा लिँदाखेरि हामी त्यसै लिन सक्दैनौँ है। र हामीले एउटा यो के भने रिसिप्ट कपी है, उहाँलाई हामी यो दिनेछौँ ग्राम सेवा समाजको तर्फबाट है। र हामीले यसमा के लेखेको छौँ भने, सेवामा सक्षम फाउन्डेसन दार्जिलिङ है, महोदय महाशय, आज दिनाङ्क 6/2/2025 को दिन आर्य चियाबारी निवासी श्रीमती चुनौती गुरुङको उपचारको निम्ति दार्जिलिङ सक्षम फाउन्डेसनबाट रुपियाँ 74,633 रुपियाँ आर्य ग्राम सेवक समाजलाई दिएको हामी जनाउन चाहन्छौँ। साथै आर्य ग्राम सेवक समाजको सम्पूर्ण सदस्यगणहरूबाट सक्षम फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँलाई हामी यो एउटा रिसिप्ट दिन्छौँ है। रिसिप्ट दिएपछि उहाँलाई एउटा सिग्नेचर गराएर चाहिँ यो रकम हामी दिन्छौँ है। त्यसरी नै फेरि पनि सम्पूर्णलाई, जस जसले सहयोग गर्नु दिनुभयो उहाँलाई हामी आन्तरिक हृदयबाट आर्य ग्राम सेवक समाजको सम्पूर्ण सदस्यगण साथै आर्य ग्राम सेवक समाजबाट सम्पूर्णलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि अघि भने जस्तै है, फेरि पनि तपाईँहरूको निम्तिमा केही सहयोगको निम्ति आउनु परे यसरी नै खुल्ला हातले सहयोग गरिदिनुहुन्छ भनी हामी धेरै आशा एवं अपेक्षा गर्दछौँ। धन्यवाद।